रुटिन अफ नेपाल बन्दको विवादमा मेयर बालेन शाहको स्पष्टीकरण। मेयर बनेपछि पहिलो पटक केशव स्थापितसँग भेट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ई स्पोर्ट क्षेत्रमा बजेट छुट्याएको विषयमा स्पष्टीकरण दिएका छन्। मेयर बालेन शाहले ई स्पोर्ट प्रवर्धन र प्रतियोगिताका लागि 1 करोड बजेट छुट्याएका छन्। तर मेयर शाहले ई स्पोर्टको नाममा उनलाई सहयोग गर्ने रुटिन अफ नेपाल बन्दलाई सो रकम दिन लागेको आरोप छ। रुटिन अफ नेपाल बन्दले मेयर शाहलाई चुनावी अभियान अघिदेखि हालसम्म सघाइरहेको छ। यसै बापत ई स्पोर्टको नाममा उक्त फेसबुक पेजका सञ्चालक भिक्टर पौडेललाई बालेन शाहले 1 करोड दिन लागेको समाचार प्रकाशित भइरहेका छन्। त्यसो त शाहले मेयर बन्नु पूर्व नै ई स्पोर्टको क्षेत्रमा पनि लगानी गर्ने विषयलाई समावेश गरेका थिए। तर ई स्पोर्टका नाममा रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेललाई सो रकम दिने भन्ने यस विषयले विवादको रूप लिइरहेको छ। यतिखेर मेयर बालेन शाहको चर्को आलोचना पनि भएको छ। यसै विषयमा मेयर शाहले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। उनी लेख्छन्, सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा उठेको प्रसंगका विषयमा ध्यानाकर्षण भएको छ। ई स्पोर्टका लागि छुट्याएको बजेट कुनै अमुक संस्था वा खेलका लागि होइन। आधुनिक विश्वमा ई स्पोर्टको खर्बौंको आर्थिक योगदान गर्ने विधा हो। नेपालमा पनि यसको व्यावसायिक पाटो बढ्दैछ भने यही वर्ष हुने एसियाली खेलमा ई स्पोर्टको पनि समावेश हुनेछ र योग्य रहेमा नेपाली ई स्पोर्टका खेलाडीहरूले पनि सहभागी भएर राष्ट्रको गरिमा बढाउन सक्नेछन्। यसलाई व्यवस्थित र सृजनशील बनाउनका लागि महानगरले बजेट छुट्याएको हो। कानुनले तोकिए बमोजिमको प्रक्रिया अपनाएर पारदर्शी किसिमले बजेट कार्यान्वयन हुनेछ। फलानु संस्था वा फलानु खेलका लागि सुनिश्चित गर्ने जस्ता गैर कानुनी र अनैतिक कार्यमा महानगर सामेल हुने छैन। साथसाथै यो विषयलाई लिएर अतिरञ्जित र अनैतिक रूपमा मेरो नाम जोडिएका समाचारहरूको खण्डन गर्दै पत्रकारिताको मर्यादाभित्र बसेर आफ्नो कार्य गर्न गराउन अनुरोध गर्दछु, उनले लेखेका छन्। विश्वभरमा नै लोकप्रिय बन्दै आएको ई स्पोर्ट्सले नेपालमा पनि ठाउँ खोजिरहेको छ। तर उचित लगानी र प्रवर्धनको कमीका कारण नेपालमा ई स्पोर्ट्सले बढावा पाउन सकेको छैन। नेपालमा 2016मा नै ई स्पोर्ट्स एसोसिएसन नेसा गठन भएको हो। त्यस्तै सन् 2016मा नै अन्तर्राष्ट्रिय ई स्पोर्ट्स महासंघ ISIF को मान्यता पाएको छ। तर नेपालमा भने ई स्पोर्ट्स दर्ता भएको छैन। राष्ट्रिय खेलकुद परिषदले नयाँ संघ दर्ता गर्ने प्रक्रिया बन्द गरेको हुनाले नेसा दर्ता हुन सकेको छैन। नेसाले अन्तर्राष्ट्रिय प्रतियोगितालाई प्रमुख प्राथमिकतामा राखेको छ। सहभागिताका हिसाबमा पनि नेपालबाट धेरै पटक नेसाले सहभागिता जनाइसकेको छ। यसका लागि नेसाले हरेक पटक खुला छनौट पनि आयोजना गर्ने गरेको छ। यी स्पोर्ट्समा विशेष गरी पब्जी खेलमा धेरैको रुचि छ। त्यसबाहेकका खेलहरूमा फ्री फायर, COC, Dota, FIFA पनि ई स्पोर्ट्समा नेपालले पछिल्लो समय सहभागिता जनाउँदै आएको छ। नेपालमा व्यावसायिक रूपमा नै ई स्पोर्ट्स टिम खडा गर्ने पहिलो टोली भने the real soldiers DRS हो। रुटिन अफ नेपाल बन्द पेजका सञ्चालक भिक्टर पौडेल DRS का CEO हुन्। त्यही भएर नेपालमा चर्चामा रहेको DRS ले नै काठमाडौँ महानगरपालिकाले छुट्याएको बजेटबाट ई स्पोर्ट्स प्रतियोगिता आयोजना गर्ने भन्दै आलोचना भइरहेको हो। तर मेयर बालेन शाहले आज स्पष्टीकरण दिँदै कानुनले तोके बमोजिम प्रक्रिया अन्तर्गत पारदर्शी तरिकाले बजेट कार्यान्वयन हुने बताएका छन्। त्यस्तै मेयर बालेन शाहले आफ्नो चुनावका प्रतिद्वन्द्वी केशव स्थापितसँग पनि भेट गरेका छन्। बुधबार बिहानै उनले नेकपा एमालेका नेता स्थापितसँग भेट गरेका हुन्। मेयरमा निर्वाचित भएपछि बालेनले पहिलो पटक स्थापितलाई भेटेका हुन्। निर्वाचनका क्रममा स्थापित बालेनमाथि निकै खननी गरेका थिए। तर बालेनले स्थापितले आफ्नो प्रचार प्रसार गरिएको भन्दै उनलाई ब्रान्ड एम्बेसडर बनाउँदै आएका थिए। हिजोको भेटका क्रममा भने बालेनले काठमाडौँको फोहोर व्यवस्थापन र फुटपाथ पसल कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गरेको बताएको छ। सुझावमा स्थापितले फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई नै दिनुपर्ने बताएका थिए। महानगरले निजी क्षेत्रलाई ऋण उपलब्ध गराएर फोहोर व्यवस्थापनका लागि प्रस्ताव गर्नुपर्ने बताएका हुन्। त्यस्तै बुधबार गुरु पूर्णिमाकै दिन मेयर शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि भेटेका छन्। भेटका क्रममा ओलीले मेयर शाहलाई तबला उपहार दिएका छन्।
केपी ओलीले मेयर शाहलाई तबला उपहार दिएको फोटो पनि यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
काठमाडौँ महानगरपालिकाको 2079-80 को बजेट सम्बन्धमा छलफल, जिज्ञासा, सल्लाह सुझाव सम्बन्धी निकै राम्रा कुराहरू आएको छ विभिन्न सदस्यज्यूहरूबाट विभिन्न वार्डहरूका लागि। पहिल्यै समावेश भएको, योभन्दा अगाडिको अहिलेको चालु वर्षमा समावेश भएका बजेटहरू निरन्तरता दिने कुराहरू आएका छन्। टेन्डर सम्बन्धीका कुराहरू, टेन्डरका अरू कुन उपाय हुन सक्छन्, त्योभन्दा बाहेक काम छिटो छरितो र सजिलो गर्न सकिने कुराहरू आएको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी कुराहरू आएको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी चाहिँ हाम्रो विशेष समिति पनि रहेको र फोहोर मैला व्यवस्थापन सम्बन्धी अध्ययन भइरहेको र अध्ययन अन्तिम अन्तिम चरणमा आइसकेको जानकारी दिन चाहन्छु। र यसै सम्बन्धी काठमाडौँ उपत्यकामा रहेका विभिन्न नगरपालिकाहरूसँग सहकार्य गर्नलाई आउँदो सोमबार छलफल पनि रहेको कुरा जानकारी दिन चाहन्छु। यस सम्बन्धी निकै गहन अध्ययन हुँदै गर्दाखेरि यस सम्बन्धी यसको सधैँका लागि पर्मानेन्टली सधैँका लागि यसको समाधानका लागि बजेट पनि छुट्याइएको कुरा जानकारी दिन चाहन्छु यही नगरसभामा। र विभिन्न शब्दावलीहरू छुटेको सम्बन्धमा हाम्रो सम्बन्धित विभागका विभाग प्रमुखलाई ती शब्दहरू पुनः राखिदिनु हुन म यही सभाबाट अनुरोध गर्न चाहन्छु। र खेलकुद सम्बन्धी छुट्याइएका बजेटहरूको जिज्ञासामा खेलकुदमा चाहिँ एउटा खेलाडीलाई इन्टरनेसनल लेभलको खेलाडी बन्नलाई 12,000 घन्टा खेल्नुपर्ने हुँदाखेरि हामीले छुट्याएका बजेटहरू ग्राउन्ड अपग्रेडिङ सम्बन्धी छन्, फ्लड लाइट सम्बन्धी छन्। बच्चाहरूले खेल्दाखेरि स्कुलमा मात्रै खेलि नसकेर त्यसको लागि प्र्याक्टिस गर्नलाई विभिन्न ठाउँहरू चाहिने भएकाले त्यो खेलकुदका मैदानहरू, ग्राउन्डहरू अपग्रेडका सम्बन्धी बजेटहरू राखिएका छन्, जस सम्बन्धी विभिन्न खेलहरू क्रिकेट, फुटबल, भलिबल, बास्केटबल सम्बन्धी विभिन्न खेलहरूका लागि उपयुक्त हुने गरी ग्राउन्ड लगायत फिल्डहरूको व्यवस्थाका लागि बजेटहरू छुट्याइएका छन्। ती शीर्षकमा चाहिँ खेलकुद भनेर राखिएको छ। र सँगसँगै ई स्पोर्टका कुरामा चाहिँ जानकारी दिन चाहन्छु यही नगरसभामा विश्वका 5 देखि 8वटा टप ई स्पोर्टका टिमहरू नेपालमै छन्, जस सम्बन्धी जानकारी धेरै भएको छैन। र यो यस्तो खेलहरू आयोजना काठमाडौँ महानगरपालिकाले गर्न सकेमा विभिन्न देशका खेलाडीहरूलाई आमन्त्रित गरेर खेलकुद मात्रै नभएर काठमाडौँ महानगरपालिका लगायत हाम्रो देशको पर्यटन पनि प्रवर्धन गर्न सकिने, यसमा 1 रुपियाँ लगानी लाउँदाखेरि 100 रुपियाँको पर्यटन प्रवर्धन हुने गरी एउटा भिजन सोचेर त्यो राखिएको छ त्यसको प्रवर्धनका लागि। र वडा नम्बर 9 मा पनि धेरै कुरा आएको छ, मेयर साहबको वार्ड भनेर। म नगरसभामा जानकारी दिन चाहन्छु, मेयर साहबको वार्ड होइन, पुरै काठमाडौँ महानगरपालिका हो। हामीले सबै पुरै काठमाडौँ महानगरपालिकालाई सोच्नुपर्छ आफ्नो वार्डभन्दा पनि। र यस सम्बन्धी केही बजेट अपुग भएकोमा, यस सम्बन्धी केही बजेट कार्यक्रमहरू अपुग देखिएकोमा सम्बन्धित समिति, विषयगत समितिहरू छन्, हाम्रा 12वटा विषयगत समितिहरू छन्। सम्बन्धित समितिका संयोजकहरूले पनि सहकार्य गरिदिनु होला र हजुरहरूको जुन जिज्ञासा, जुन कार्यक्रम नपरेको, बजेट नपरेको कुराहरू सम्बन्धित समितिलाई जानकारी दिनु भएमा यसको समाधान हुने देखिन्छ जस्तो लाग्छ मलाई। र रोजगारीका विषयमा धेरै कुराहरू छन्। रोजगारीका लागि चाहिँ हामीले बजेट छुट्याएका छौँ, जसमध्ये सिपमूलक तालिमहरू, तालिम दिने मात्रै नभएर त्यो तालिमको लागि त्यो तालिम लिइसके पछाडि त्यसमा उपयोग हुने मसिनरीहरू लगायत सिड मनी, बिउ मनी रकमको समेत व्यवस्था गरिएको बजेटमा जानकारी दिन चाहन्छु। र सँगसँगै त्यो सिप सिकिसकेर उत्पादन गरेको एउटा पदार्थ, र मेटेरियल अथवा केही भनौँ, त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्नका लागि विभिन्न मार्टहरू जुन छन् काठमाडौँ महानगरपालिकामा, सो मार्टहरूसँग स्पेसको लागि पनि म्यानेजमेन्ट गर्ने गरी बजेट छुट्याइएको कुरा जानकारी दिन चाहन्छु। र वृद्ध भत्ता सम्बन्धी कुरा गर्नुभएको छ, ती कुराहरू राखिएका छन्। बाटोमा छाडा छोडिएका स्ट्रिट डग भनेर जुन टपिक उठाउनु भएको छ, यस सम्बन्धी चाहिँ अहिलेसम्म गर्दै आइएको भ्याक्सिनेसन कार्यक्रम, बन्ध्याकरण कार्यक्रमहरूलाई निरन्तरता दिइएको कुरा जानकारी गर्न चाहन्छु। र एकदमै राम्रो कुरा आएको छ, दमकल सँगसँगै जेट मसिन पनि खरिद हुनुपर्ने कुरामा ती छुटफुट भएका कुराहरू बजेटमा संशोधन गरेर समावेश हुन सकिने कुराहरू समावेश हुनुपर्ने हाम्रो पनि मान्यता रहेको छ र सँगसँगै बाल मन्दिरको कुरा र भूपी शेरचनज्यूको शालीको कुराहरू, विभिन्न कुराहरू जति आएका छन् जुन चाहिँ संशोधन गर्न सकिने र एकदमै राम्रा सल्लाह भएको कुरा जानकारी दिन चाहन्छु र ती सल्लाह सुझाव र सबै कुराहरूका लागि धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रममाथिको छलफल समाप्त भएको र छलफलका क्रममा प्राप्त भएका उपयुक्त सुझावहरूलाई समेटी संशोधनसहित पारित गर्नुपर्ने भएकाले प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न र तटस्थ रहन चाहने सदस्यहरूले मत दिन्न भन्ने शब्दहरू सुनिने गरी उच्चारण गरिदिनुहोला। अब म यो प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भनिदिनुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भनिदिनुहोला, मत दिन्न भन्ने सदस्यहरूले मत दिन्न भनिदिनुहोला। प्रस्तुत प्रस्ताव गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 को उपदफा 2 बमोजिम निर्णयार्थ पेश हुँदा हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत भएकाले काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079 को बजेट तथा कार्यक्रम संशोधनसहित सर्वसम्मत पारित भएको घोषणा गर्दछु। प्रस्ताव नम्बर 2 मा रहेको आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको विनियोजन विधेयक 2079 माथिको छलफल समाप्त भएको प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न र तटस्थ बस्न चाहने सदस्यहरूले मत दिन्न भन्ने शब्दहरू सुनिने गरी उच्चारण गरिदिनुहोला। अब म यो प्रस्तावको निर्णयार्थ पेश गर्न चाहन्छु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भनिदिनुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भनिदिनुहोला, मत दिन्न भन्ने सदस्यहरूले मत दिन्न भनिदिनुहोला। प्रस्तुत प्रस्ताव गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 को उपदफा 2 बमोजिम निर्णयार्थ पेश हुँदा हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत भएकाले काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2079 सर्वसम्मत पारित भएको घोषणा गर्दछु। न्यायिक समितिको निर्वाचित सदस्यहरूको शपथ ग्रहण कार्य सम्पन्न भएकाले निर्वाचित सदस्यद्वय श्री कुश ढकालज्यू र श्री आशा श्रेष्ठ रौनियारज्यूलाई नगरसभाको यो बैठक हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। आजको यो बैठकको क्रम सङ्ख्या 4 मा रहेको लेखा समिति, विधायन समिति र विकास तथा सुशासन समिति गठन गर्ने सम्बन्धमा 1 नम्बरमा लेखा समितिमा ध्याय बमोजिमका नगर सदस्यहरूलाई चयन गर्न प्रस्ताव गर्दछु। संयोजक गायत्री पुडासैनी वडा नम्बर 6, सदस्य रसेल श्रेष्ठज्यू वडा नम्बर 20, सदस्य सुनिता तन्दुकारज्यू वडा नम्बर 10, सदस्य हिरादेवी पोखरेलज्यू वडा नम्बर 32, सदस्य शर्मिला परियारज्यू वडा नम्बर 30, सदस्य सचिव सम्बन्धित विभागका विभागीय प्रमुखज्यू प्रस्ताव गर्न चाहन्छु। सदस्य सतीश तन्दुकारज्यू वडा नम्बर 10 प्रस्ताव गर्न चाहन्छु। 2 मा रहेको विधायन समितिमा ध्याय बमोजिमका नगर सदस्यहरू चयन गर्न प्रस्ताव गर्दछु। संयोजक रूपा थापा वडा नम्बर 7, सदस्य नानी हिरा डङ्गोलज्यू वडा नम्बर 12, सदस्य प्रवेश श्रेष्ठज्यू वडा नम्बर 26, सदस्य हुमादेवी आचार्यज्यू वडा नम्बर 31, सदस्य पुष्प महर्जनज्यू वडा नम्बर 16, सदस्य सचिव सम्बन्धित विभागका विभागीय प्रमुखज्यू प्रस्ताव गर्न चाहन्छु। 3 मा रहेको विकास तथा सुशासन समितिमा ध्याय बमोजिमका नगर सदस्यहरूलाई चयन गर्न प्रस्ताव गर्दछु। संयोजक सृजना भेटवालज्यू वडा नम्बर 9, सदस्य नुच्छेदेवी महर्जनज्यू वडा नम्बर 21, सदस्य रेणु साईज्यू वडा नम्बर 19, सदस्य जितेन्द्र खड्कीज्यू वडा नम्बर 17, सदस्य अप्सरा खत्रीज्यू वडा नम्बर 15, सदस्य सचिव सम्बन्धित विभागका विभागीय प्रमुखज्यू प्रस्ताव गर्न चाहन्छु। प्रस्ताव नम्बर 4 मा रहेको आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 4 मा रहेको नगरसभा अन्तर्गतको लेखा समिति, विधायन समिति र विकास तथा सुशासन समितिमा संयोजक तथा सदस्यहरू प्रस्तावित हुनुभएको छ। उक्त समितिको गठन प्रस्तावलाई समर्थन गर्न तथा समितिहरूमा प्रस्तावित नगरसभाका सदस्यज्यूहरूलाई यो बैठकबाट बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। आजको बैठकको कार्यसूची 5 मा रहेको काठमाडौँ महानगरपालिका भवन मापदण्ड 2075 मा संशोधन सम्बन्धमा हाल काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075 मा पार्किङ भवन सम्बन्धी अलग्गै मापदण्ड नतोकिएकाले काठमाडौँ पार्किङ व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले उक्त मापदण्डको दफा 9 मा देहाय बमोजिमको व्यवस्था थप गर्न प्रस्ताव गर्दछु। बहुतले पार्किङ भवन निर्माणको हकमा फार फ्लोर एरिया रेसियो 4 हुनेछ। बाटो र झ्याल ढोका राख्नेतर्फ छोड्नुपर्ने सेटब्याक बाहेक सम्पूर्ण क्षेत्रफल कभर गरी भवन निर्माण गर्न पाइनेछ। 2 मा मेकानिकल पार्किङ भवन स्टिल स्ट्रक्चरको हकमा भने थप एक फार सुविधा प्राप्त हुनेछ, तर यो सुविधा प्रचलित प्राचीन स्मारक क्षेत्रमा लागू हुने छैन। 3 मा नगर कार्यपालिकाले महानगरपालिका क्षेत्रको कुनै स्थानलाई 4 किल्ला तोकी सम्पदा क्षेत्र र तत्सम्बन्धी सम्पदा मापदण्ड तर्जुमा गरी लागू गर्न सक्नेछ। उदाहरणको लागि हाँडीगाउँ सम्पदा मापदण्ड। यस्ता भवनका लागि महानगरपालिकाले सम्पत्ति कर र व्यवसाय करमा 5 वर्ष, नक्सा पास दस्तुरमा 90% समेत छुट दिनेछ। काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075 को संशोधन पेश गर्न चाहन्छु। धन्यवाद। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 5 मा रहेको काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075 मा संशोधन प्रस्तावमाथिको छलफल समाप्त भएकाले प्रस्तावमा हुन्छ भन्ने सदस्यहरूको ध्वनि सुन्दा सर्वसम्मत भएकाले प्रस्तुत प्रस्ताव गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 को उपदफा 2 बमोजिम निर्णयार्थ पेश हुँदा हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत काठमाडौँ भएकाले काठमाडौँ महानगरपालिकाको भवन निर्माण मापदण्ड 2075 मा प्रस्तावित संशोधन पारित भएको घोषणा गर्दछु। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, कार्यसूचीको 6 नम्बरमा रहेको राजस्व पुनरावलोकन अध्ययन तथा सिफारिस समिति पुनर्गठन सम्बन्धमा नगरसभाको नवौं अधिवेशनको पाँचौं बैठकबाट काठमाडौँ महानगरपालिकाको विभिन्न कर तथा गैर करका दरहरूलाई वैज्ञानिक र नियोजित बनाउन संविधान, सङ्घीय तथा प्रदेश कानुन र महानगरपालिकाको वडागत वस्तुस्थिति समेत अध्ययन विश्लेषण गरी राजस्वको विद्यमान दर पुनरावलोकन गर्न आवश्यक भएकाले राजस्व पुनरावलोकन सिफारिस समिति गठन गरिएकोमा उक्त समितिले कार्य सम्पन्न गरी नसकेको हुँदा आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयकमा समावेश गर्ने गरी देहाय बमोजिमको राजस्व पुनरावलोकन सिफारिस समिति पुनर्गठन गर्न प्रस्ताव गर्दछु। संयोजक रामबाबु कोइरालाज्यू, वडा नम्बर 13, सदस्य चन्द्रदेवी मानन्धरज्यू, वडा नम्बर 23, सदस्य इन्दिरा सिंहज्यू, वडा नम्बर 30, सदस्य दिनेश श्रेष्ठज्यू, वडा नम्बर 27, सदस्य रूपा श्रेष्ठज्यू, वडा नम्बर 25, सदस्य विभागीय प्रमुख कानुन तथा मानव अधिकार विभाग, सदस्य सचिव विभागीय प्रमुख राजस्व विभाग।
आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 6 मा रहेको राजस्व पुनरावलोकन अध्ययन तथा सिफारिस समितिको पुनर्गठन गर्न संयोजक तथा सदस्यहरू प्रस्तावित हुनुभएको छ। उक्त समितिको पुनर्गठन प्रस्तावलाई समर्थन गर्न तथा समितिमा प्रस्तावित सदस्यहरूलाई यो बैठकलाई बाट बधाई तथा शुभकामना गर्न प्रस्ताव गर्दछु। धन्यवाद।